गाडी चाहिँ त्यही त नेता अरे क्या ब्रान्ड पनि। नमस्कार, आरामै हुनुहुन्छ?
कहिले आउनुभयो?
म हिजो बेलुका आएको।
गगन भाइले खाएको जस्तै हामीलाई लुत्लुत्तै चाहियो।
सबै मोमोको लागि। ओ my God, special बनिँदैछ मेरै लागि। अब यो पछाडि चाहिँ नि एकचोटि धरानको पनि ट्राई गर्नु मन परेको छ दिदी।
अब यस्तो धेरै मासु छर्नुपर्छ भने मासु पाकेर पल्टिसक्यो यिनीहरू।
स्पेसल हात खोलाको थुक्पा रेडी भयो। गुड मर्निङ अनि नमस्कार फ्रम नेपाली रिका दमक। अहिले चाहिँ बिहानको 9 बजेको छ अनि बाहिर साथी आएको छ सुभाष, अनि कफी खान जान लागेको। अनि ल्यापटप बोकेर निस्केको छु म चाहिँ। यहाँ स्लो भयो वाइफाई, मेरो फ्यु काम पनि गर्नुपर्ने छ, त्यही भएर अनि यहाँ छेउमा गएर कफी खाँदै गफ गर्दै एकछिन ल्यापटपमा काम गर्नु पऱ्यो। अनि वाइ नेपाली रिका भन्दाखेरि चाहिँ रुमको चाबीहरू चाहिँ स्यामहरूले लिएर हिले गएको छन्, अनि त्यही भएर रुमको चाबी नभएर चाहिँ यहाँ आएर बसेँ। एक रात त थियो अनि राति आइपुगिरहेको थिएँ त्यही पनि। जाम यो चाहिँ कुन कहाँको ब्रान्ड हो यो नयाँ
यो गोर्खातिरबाट आएको हो।
गाडी चाहिँ? त्यही त यो नेता अरे क्या ब्रान्ड पनि, बिवाइडी नेताहरू थाहा नि चाइनिजले।
यो जेसिसको हो कि सर?
हाम्रो प्यारो आफ्नै दमक सहर थर्ड होम कफी, यो पसलको नाम चाहिँ, यो क्याफेको नाम चाहिँ। अनि हामीले आइस लाटे मगाएर खाँदैछौँ। यहाँ डिम्याक्सबाट चाहिँ निस्केको, अब यसकोतिर च्यास्तो जान्छु। हाटखोलाको थुक्पा खान सुमन होटेल जाँदैछु। त्यहाँनिर पिरो कम्ती हालेर ठिक्क हल्का खान्छु, ओपन छ भने यदि। अनि त्यस पछाडि चाहिँ होटेल गएर अनि सामानहरू प्याकस्याक गरेर अनि हाम्रो यात्रा सुरु हुन्छ। यो चाहिँ हाम्रो वान एन्ड ओन्ली फाल्गुनन्द चोक। यताबाट लेफ्ट गयो भने चाहिँ हाम्रो प्यारो बेलडाङ्गी पुगिन्छ। अहिले सायद हामी बेलडाङ्गीतिर जान नि सक्छौँ। अब पूर्व आएपछि त खाना त अब होइन, मैले हिजो काठमाडौँमा मोमो खाँदै केही खाएको छैन। त्यो मोमोले मलाई अलमोस्ट फुड पोइजनिङ भएर बाटोमा गाह्रो भएर अनि त है त्यतिका दबाई खाउन्जेलको भएको छु म।
होइन त्यो मलाई मलाई नि बिसायो, मलाई नि बिसायो नि त।
त्यो मोमोले त मलाई अगाडिको ब्लगमा हेर्न सक्नुहुन्छ मैले कहाँ खाएको थिएँ मोमो। त्यो मोमो चाहिँ एभोइड गर्नु होला। त्यो मोमोले हो कि त्यो अचारले हो चाहिँ मलाई केले हो थाहा भएन, मलाई बाटोमा गाह्रो भएर अनि अहिलेसम्म केही खाएको छुइनँ।
होइन म पनि
त्यहाँ गएर अनि अब हल्का सुप खान्छु, थुक्पा खान्छु। हाम्रो प्यारो one and only Suman hotel. गाडी राखेर आउनु ल त, म भित्र जाँदै गर्छु।
ल म गाडी
आफ्नै गाउँ फर्किन आएँ भने जस्तै होला। हेलो दिदी, नमस्कार, आरामै हुनुहुन्छ?
कहिले आउनुभयो?
म हिजो बेलुका आएको। यहाँनिर पुरै एकदम सुप पाकिरहेको छ। One of my favourite hotel Suman hotel.
अनि भाइ, अनि तपाईँले त पुरै भाइरल बब्बाल गरिदिनु भएको त, मान्छे पठाउनु भएको त कति धेरै।
हजुर, ए कति पठाइहाल्छु नि। अनि मिठो खानेकुराहरू ट्राई गर्नु पठाउनु परेन त। हेर्नु त, म आउने बित्तिकै यहाँ आइरहेको छु खानालाई, केही खाएको छुइनँ मैले, सुप खान आएको हिजो राति 2 बजी।
कहिले आइपुग्नु भएको? हिजो राति।
हजुर, ऊ अस्ति आएको छ त।
बहिनी पनि आउनु भएको छ?
अहिले चाहिँ म यहाँ पछाडि अनि हाम्रो प्यारो सिद्धार्थ कलेज 2011-12 पढेको कलेज, त्यता पनि जान्छु होला। अनि यहाँ पछाडि पनि धेरै चेन्ज भएको रहेछ अहिले। के को लागि हो भाइ यो चाहिँ मोमो?
यो मोमोको लागि।
यो सबै आजकै लागि?
हजुर, आजकै लागि।
ओ my God, त्यही त भनेको त, यस्तो धेरै है।
भोलि त पाइँदैन त खान्छु।
हजुर।
तर धेरै जाने भनेको त थुक्पा है दिदी, थुक्पा हो नि त धेरै जाने भनेको त।
हजुर, थुक्पा, मोमो, यस्तै मासु फ्राई, मासु चिउरा सबै जान्छ भाइ।
ठिक छ ठिक छ,
नजाने भनेको त यता केही नै छैन। तिमीहरू बहिनी तपाईँले खाने जस्तै नि। तपाईँको भ्लग हेरेर मान्छेहरू राम राम राम। गगन भाइले खाएको जस्तै हामीलाई लुत्लुत्तै चाहियो। हामीले त यत्रो हेरेको छौँ, राम्रो राम्रो, उता त पुरै भाइरल।
धेरैले हेर्नुहुन्छ अमेरिकामा मेरो ब्लगहरू।
धेरैले पुरै भाइरल बनाइदिनु भयो।
स्पेसल बनाइदिँदै हुनुहुन्छ दिदीले हाम्रो लागि।
मासु
कति केजीसम्म जान्छ दिदी दिनमा?
मासु मेरोमा यस्तै 50-60।
हजुर 50-60 है अहिलेसम्मको हाइएस्ट
अब मोमोको उहाँ हेर्नु न कोसीमा।
हो। यो सबै मोमोको लागि?
हजुर
Oh my god, oh my god. भ्याइ नभ्याइ हुन्छ है।
भ्याइन पनि भए दिउँसो त गाह्रो हुन्छ। नानीहरूको थुक्पा नि 5वटा
सेम स्वाद छ। हामी जमानामा सिद्धार्थ पढ्दा खाएदेखिको कलेज स्टुडेन्टहरूको चाहिँ सबै मेमोरिज बनिने ठाउँ हो क्या यो चाहिँ।
उता नानीहरू त्यही
देखिरहेको हुन्छ सबैलाई होइन। सिद्धार्थ नि अहिले त क्या बनाएछ है, खतरा भएछ।
आम्मै।
प्राउड टु बी सिद्धार्थियन भने जस्तो क्या।
तपाईँहरू पढ्नु भएको
2011-12मा पढेको।
तपाईँले त यो चाहिँ मेरै लागि भन्नु न।
स्पेसल बनिँदैछ मेरै लागि।
तपाईँको चाहिँ मैले बनाइदिएको छुइनँ ल, तपाईँको मासु ड्राई भएको छ दामी भयो।
ए हुन्छ हुन्छ।
म त हेर्नु न गलेर बहिनी कस्तो गाह्रो भएको छ भन्नु।
युएसबाटै आउनुभएको रे?
हजुर हजुर, उहाँ पनि टिकटकहरू बनाउनु हुँदो रहेछ, तर उहाँले नि मैले पनि बनाउनु चाहिँ बनाएको छु भन्ने हुनुहुन्थ्यो।
युएसबाट हिजो धेरै आउनु भएको थियो अरे। हजुर। ए अब यो पछाडि चाहिँ अनि एकचोटि धरानको पनि ट्राई गर्नु मन परेको छ दिदी मलाई।
साँधेको थुक्पा
साँधेको थुक्पा त्यहाँको पनि एकचोटि हुन्छ नि।
फेरि त्यहाँको मान्छेहरू चाहिँ यहाँनिर आउँछ।
अनि म अर्को पालि आएर भन्छु ल तपाईँलाई कताको मिठो रहेछ भनेर।
हुन्छ।
खुब चलेको छ नि त त्यहाँको पनि, आलुहरू
सुन्नु न,
हजुर
हालेको
एउटा थुक्पा, ए दुईवटा थुक्पा एउटा मोमो।
हजुर, मोमो चाहिँ नि बहिनी अब बनिँदैछ ल।
कति टाइम लाग्छ?
तपाईँको मासु अघि कस्तो थियो हेर्नु, कस्तो दामी कलर भयो अब।
फ्राइडमा। Thank you दिदी, स्पेसल।
यत्रो टाढाबाट सम्झेर आउनुहुन्छ नि
अनि साँधेको पनि पाउँछ, एकदमै मिठो।
साँधेको। फेरि अब मोबाइल अन हुँदा त खाउँ खाउँ लाग्ने देखिँदो रहेछ है। आमामामा
हजुर भिडियोमा फेरि अनि खुब याद आउँदा फेरि आफैले बनाएको ब्लग हेरो बसो।
भयो। यो 5मा देऊ होइन, यो पछाडि आमा छोरा।
पिरो कुन बनाउनु?
अब चाहिँ मेरो पालो आयो जस्तो छ। पहिला चाहिँ सुपमा पखाल्नु,
यो गर्नुपर्छ नि भाइ, अब सुपमा पखालेर मिठो हुन्छ।
ए फ्लेभर थपिदिन्छ है।
अब यस्तो धेरै मासु छर्नुपर्छ भने मासु पाकेर पल्टिसक्यो यिनीहरू भाँडामा।
तपाईँको चुलो पनि मलाई स्पेसल लाग्छ हौ, ग्यास पनि जोड्नु भएको छ नि त्यहाँ, हेर्दा दाउराको छ अनि फेरि टक्कसँग स्पेसल छ क्या चुलो पनि।
चुला किलो कतिको लिनुहुन्छ भाइ?
पिरो मलाई कम्ती कम्ती दिदी बिहान भएर कि, नत्र त म खानेबाटै हो।
ए हुन्छ, अर्को दाइलाई पनि थोरै राखिदिन्छु ल।
हजुर बा असर गर्छ भनेर नि अब बिहान बिहानै जस्ट मलाई चाहिँ सुप टाइपको चाहिएर मात्र आएको छु।
होइन अहिले नखानु पनि पिरो धेरै। सुप टाइपको मिठो हुन्छ नि त।
हिजो राति 2 बजी आइपुगेर पो त अब अलिक अगाडि आउनु भए त आइहाल्थेँ।
सम्झिनु भयो होला नि।
सम्झेँ नि मैले।
अब तिनवटा रहेछ है थुक्पा।
ल होइन, हिजो त दादा पो जानुभएको के
स्पेसल हाट खोलाको थुक्पा रेडी भयो।
होइन, यो हाफै जस्तो हो कि?
स्पेसल हुन्छ, अहिले फेरि अर्को थप्नुहुन्छ। म तपाईँलाई नत्र सुरुमै यहाँ ल्याउँछु र दाइ। हाम्रो स्पेसल थुक्पा आएको छ हाट खोलाको वान एन्ड ओन्ली। दाइको फर्स्ट टाइम है यहाँ। दाइ दामी हुन्छ। अरू अरू मान्छे पनि जब घुम्न आउँछन् नि अनि तपाईँलाई कहाँ लगिदिनु भन्यो भने यहाँ सुमन होटेल ल्याइदिइहाल्नु, एकदम दामी हुन्छ यहाँको।
हजुर।
स्पेसल यहाँबाट मेड हुँदो रहेछ नि त दाइले। यो सबै थुक्पा लागि है।
हो नि त। हजुर, थुक्पा मासु फ्राई।
हजुर एकदमै मिठो। ल दिदी भित मऱ्यो, भित मऱ्यो।
हजुर। ए मिठो भयो नि, मिठो त
मिठो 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 नि के मिठो न हुन्छ दाइ, ल्याउँदै गर्नु न।
उहाँ चाहिँ ड्राइभर
हजुर कति भयो दिदी मेरो? अनि अर्को पालि अब 4-5 दिनमा आउँछु फेरि म।
के अरे
दाइ तपाईँहरूले यो पसल चाहिँ खोल्नु भएको कति भयो
अनि 20-21 वर्ष भयो होला हौ।
है? हामी सिद्धार्थमा पढ्दाखेरि पहिला खाँदैदेखि त्योभन्दा अगाडिदेखि त तपाईँहरूको।
भाइको त्यो दुईवटा थुक्पा र एउटा पानी नि 570 ल
हजुर दिदी 570। एउटा थुक्पाको कति हो दिदी?
एउटा थुक्पाको। तपाईँको त्यो एक्स्ट्रा थुक्पा चाहिँ एक हाफ मासु प्लस गरेको चाहिँ 270, नर्मल थुक्पा चाहिँ 100 रुपियाँ।
270 100 रुपियाँ।
हजुर
साँधेको पनि सेम हो?
नर्मल खाए 100, एक्स्ट्रा मासु हालेर खाँदा चाहिँ त्यसमा मासु हालेको एक हाफ
ए ए दाइ,
हजुर,
बिहान हाम्रो 7:30।
तपाईँहरूको ओपन टाइम चाहिँ कति बजी हो?
त्यही 7:30देखि बेलुका भइन्जेल 7:30 8 बज्छ हौ न।
यो कसको हो? ए ओके, मलाई दुईवटा
7:30 8 बज्छ। फोन गरेर आउनु होला, कहिलेकाहीँ चाहिँ ढिलो आउनुभयो भने सकिएको हुनसक्छ होइन।
कल गरेर एकदम। हिजो पनि कल गरेर आउनु।
रित्तै जानु भन्दाखेरि फोन गरेर आउनुभयो भने राम्रो हो।
हुन्छ, फोन नम्बर पनि
अनि अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ, म राखिदिन्छु।
चारवटा अनि
तपाईँकै नाम होइन सुमन चाहिँ दाइ?
हजुर
तिनवटा स्प्राइट, दुईवटा कोक।
One and only famous Suman दाइ।
हजुर।
स्पेसल थुक्पा खाएर यहाँबाट चाहिँ अब निस्केको। दाइलाई नि मिठो लाग्यो अरे, खाना खाएर आएर पनि एक बोटुको सकियो होइन।
हजुर, मिठो एकदम। खाना खाना नै मिठो भयो।
अरू अरूमा नि पाउँछ, यदि यहाँ धेरै भिड भयो भने तपाईँहरू अरूतिर पनि ट्राई गर्नु होला। म फोन नम्बर नि राखिदिन्छु, फोन गरेर आउनु होला। भरिसके चाहिँ फेरि रित्तै फर्किनुपर्छ साँझमा आउनुभयो भने चाहिँ।
अब हामी होटलतिर जान्छौँ है।
अब हामी हजुर नेपाली रिकातिर जान्छौँ अनि मेरो सामानहरू लिएर हामी निस्किन्छौँ। यो ब्लग पनि मैले सर्ट एन्ड स्विट बनाउन ट्राई गरेँ अनि यहीँ इन्ड गर्छु र म बरु अर्को ब्लग सुरु गर्छु। मलाई धेरै लामो ब्लग हाल्न मन पर्दैन अनि तपाईँहरू यो ब्लग चाहिँ अलिक ढिलो हेर्दै हुनुहुन्छ। एडिट गर्नै म प्रायः भ्याउँदिनँ, यसरी कुद्दा कुद्दा हुन्छ अनि आफ्नो कामहरू पनि गर्नुपर्ने हुन्छ, त्यही भएर। अनि या सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, धेरै राम्रो राम्रो ब्लगहरू आउनेवाला छ। Thank you for watching अनि प्लिज हेर्दै गर्नु होला है त। Take care.